बाइबलभित्र ससुरा बुहारी बीचमा भएको नाजायज सम्बन्धको विषयमा लेखिएको छ। उत्पत्तिको पुस्तक 38 अध्यायमा यो कुरा स्पष्ट गरी लेखिएको छ। याकुबको छोरा यहूदा र उनको जेठी बुहारी बीचमा नाजायज सम्बन्ध बसेको छ। अब यो नाजायज सम्बन्ध किन भयो अनि यो कुरा हामीले क्रिस्चियनहरूले कसरी बुझ्न पर्छ र अरूलाई कसरी बुझाउन पर्छ, आज यस विषयमा स्पष्ट हुने नै छौँ। मसँग अन्त्यसम्म रहनुहोला। तर यदि तपाईहरू बीचमा छोडेर जानुभयो भनेदेखि भिडियोलाई तपाईहरूले पुरा ज्ञान प्राप्त गर्नुहुने छैन र आदि ज्ञान चाहिँ खतरनाक हुन्छ। र आदि ज्ञानमा हामी बोल्दाखेरि हाम्रो आफ्नो मनोविज्ञले बोल्छौँ अनि जुन कुरा चाहिँ परमेश्वरको नजरमा पाप हुन जान्छ, जुन कुरा चाहिँ परमेश्वरको नजरमा ग्रहणयोग्य हुँदैन र हरेक कुराको एक दिन फेरि लेखा बुझाउने दिन पनि छ। त्यो दिन ख्रीष्टको उपस्थितिमा, येशूको उपस्थितिमा हामी जाँदाखेरि हामी दण्डमा पर्नेछौँ। त्यसो भएको कारणले गर्दाखेरि कुनै पनि कुरा बुझ्नको निम्ति त्यस कुरालाई अन्त्यसम्म धैर्य गरेर सुन्नु जरुरी हुन्छ र मलाई आशा छ यहाँहरूले यस विषयलाई बडो धैर्यतापूर्वक बुझ्नुहुनेछ, सुन्नुहुनेछ र जान्नुहुनेछ। अब यो यहूदा र तमार बीचमा भएको यो नाजायज सम्बन्धको सुरुवात चाहिँ कसरी हुन्छ त भन्दाखेरि यहूदा चाहिँ आफ्नो दाजुभाइहरूलाई छोडेर तलतिर हिरा नाउँ भएको कुनै एक अदुल्लामवासी कहाँ जान्छन् अनि त्यहाँ गएपछि उनले सुवा नाउँ भएको कुनै कनानीको छोरीलाई विवाह गर्छन् अनि त्यस कनानीको छोरीबाट यहूदाको पहिलो छोरो जन्मिन्छ जसको नाउँ उनले एर राख्छन्। दोस्रो छोरो जन्मिन्छ ओनान राख्छन्। तेस्रो छोरो जन्मिन्छ सेलह राख्छन्। र पहिलो छोरो एरलाई उनले तमार नाम गरेकी एक स्त्री विवाह गरिदिन्छन्। तर एर परमेश्वरको दृष्टिमा घिनलाग्दो कार्य गर्ने र परमेश्वरको आज्ञा पालन नगर्ने र प्रभुलाई नमान्ने भएको कारणले गर्दाखेरि उनको चाँडै मृत्यु हुन्छ। त्यसपछि तमार विधवा हुन्छिन्। जब तमार विधवा हुन्छिन्, अब यहुदीहरूको उनीहरूको संस्कार परम्परा अनुसार चाहिँ यदि आफ्नो दाइले विवाह गरेर लिएर आएको दाइको श्रीमती कुनै बालबच्चा नहुँदा नै दाइको मृत्यु भयो भनेदेखि भाइ चाहिँले आफ्नो भाउजूसँग विवाह गरेर दाइको निम्ति सन्तान खडा गर्नुपर्ने हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि यहूदाले ओनानलाई पठाए दोस्रो चाहिँलाई। तर ओनानले पनि आफ्नो दाइको सन्तान खडा गर्ने उनले विचार गर्दैनन् र उनले आफ्नो वीर्यलाई जमिनमा खसाल्छन् अनि परमेश्वरले ओनानलाई पनि उठाउनुहुन्छ अनि ओनान पनि मर्छन्। अनि जब ओनान पनि मर्छन्, एर पनि मर्यो, ओनान पनि मर्यो अनि सेलाह चाहिँ सानै हुन्छ। अनि यहूदाले तमारलाई भन्छन्, जाऊ अब तिमी गएर माइतमा बस, जब पनि मेरो छोरो यो सेलाह चाहिँ ठुलो हुन्छ त्यसपछि म यसलाई तिमी कहाँ पठाउने छु भनेर उनले भन्छन्। तर यहूदा डराउँछन् कि दुईटा छोरा त मरिसक्यो, अब यो सेलाह पनि मर्ने हो कि भनेर उनी डराउँछन् र ऊ ठुलो भइसकेपछि पनि तमार कहाँ पठाइदिँदैनन्। अनि केही समय बितिसकेपछि सुवाकी छोरी यहूदाकी पत्नी मर्छिन् र शोकको समय सकिएपछि यहूदा उनका मित्र अदुल्लामवासी हिरालाई लिएर तिम्नामा उनका भेडा कत्रानेहरू कहाँ जान्छन्। अनि त्यो उनी यात्रामा हुँदै गर्दाखेरि चाहिँ ससुरा भेडा कत्रनलाई तिम्नामा जाँदै हुनुहुन्छ भन्ने कुरा तमारले सुन्छिन्, थाहा पाउँछिन्। त्यसपछि विधवाको लुगा फुकाली घुम्टो हालेर भेष परिवर्तन गरी तिम्नाको बाटोमा भएको एनैम सहरको ढोकामा बस्छिन्। जब पनि उनी त्यहाँ त्यसरी बस्छिन्, यहूदाहरू त्यो बाटो भएर जाँदै गर्छन्। जब पनि यहूदाले तमारलाई देख्छ, घुम्टो हालेको कारणले गर्दाखेरि तमारलाई यहूदाले चिन्दैन। नचिनिसकेपछि यहूदाले सोध्छ यो सेक्स वर्कर हो, अर्थात् यिनी चाहिँ सेक्सको काम गर्ने केटी हो, अब हाम्रो नेपाली ठेट भाषामा भन्यो भने बेस्या रहेछ भन्ने उसले बुझ्छ। अनि बुझिसकेपछि यहूदाले यौनको चाहना गर्छ र उसले चाहिँ भन्छ कि त्यो स्त्रीलाई, आऊ तिमी मसँग बस। तमारले भन्छिन्, म तपाईँसँग बसेपछि तपाईँले मलाई के दिनुहुन्छ त? भन्छ, म अहिले चाहिँ नि जाँदैछु भेडाको ऊन कत्रिने ठाउँतिर, आउँदाखेरि म तिमीलाई एउटा पाठो दिन्छु भनेर भन्छ। अनि तमारले भन्छिन्, त्यसो भएदेखि बैनाको रूपमा तपाईँले मलाई के छोडिदिनुहुन्छ? अनि यहूदाले भन्छ, के छोडिदिउँ त? अनि तमारले भन्छिन्, तपाईँको छाप र त्यसको डोरी र तपाईँको हातको त्यो लट्ठी राखे हुन्छ भनेर भनेपछि यहूदाले त्यो उसलाई दिन्छ। तर यहूदालाई चाहिँ थाहा छैन कि यो चाहिँ मेरो बुहारी हो। अनि तमारलाई फेरि थाहा छ, तमार चाहिँ ऊ चिनेर बुझेरै आएकी हुन्। अनि जब उनीहरू बीचमा यौन सम्बन्ध हुन्छ, घुम्टो हालेको कारणले गर्दाखेरि यहूदाले तमारलाई चिन्दैन। अनि त्यसपछि त्यस रात बितिसकेपछि तमार जान्छिन्। तमार प्रेग्नेन्ट भइसकेकी हुन्छिन् त्यही रातकै त्यो उनीहरूको सहवासको कारणले गर्दाखेरि। अनि जब पनि यहूदा फर्केर आउँछ, अनि त्यो त्यहाँ म बसेको त्यो जुन चाहिँ बेस्या थियो त्यसलाई लगेर देऊ भनेर एउटा पाठा पठाउँछ। तर जाँदाखेरि त्यहाँनिर त्यो केटीलाई पाउँदैन। अनि त्यहाँका मानिसहरूलाई सोद्धाखेरि यहाँ वरपर कोही पनि त्यस्तो खालको केटी त छैन, वरपर कोही पनि त्यस्तो सेक्स वर्कर त छैन भनेर त्यहाँका वरपरका मानिसहरूले उसलाई भनिदिन्छ। अनि त्यसो भनिसकेपछि अनि यहूदाले भन्छ ठिकै छ, त्यसलाई फर्काएर लिएर आऊ, मैले पाठा पठाएकै हुँ, मैले बोलेको प्रतिज्ञा मैले गरेको पुरा गरेँ, तर ऊ नै रहेनछ, त्यसो भएको कारणले गर्दाखेरि यसमा मेरो केही दोष छैन भनेर उसले भन्छ। त्यसो भइसकेपछि चाहिँ 3 महिनापछि तमार गर्भवती छिन् भन्ने कुरा थाहा हुन्छ। तमारले अपवित्र व्यवहार गरेर व्यभिचार गरेर उनी गर्भवती छिन् भन्ने कुरा यहूदाले सुनेपछि यहूदाले भन्छ जाऊ त्यसलाई लिएर आऊ। अनि तमारलाई उसको माइतबाट झिकाइन्छ, लगेर गइन्छ। लगिसके पछाडि सोधपुछ हुँदाखेरि यहूदाले छोडिराखेको उसको छाप र त्यसको डोरी र त्यसको हातको लट्ठी जुन चाहिँ नि यहूदाले छोडेको हुन्छ, अनि त्यही कुरा तमारलाई देखाएपछि यो बच्चा त तपाईँकै हो भनिसकेपछि अनि यहूदाले त्यो इन्कार गर्दैन। फेरि यहूदाले चाहिँ स्वीकार गर्छ, हो हामी बसेकै हो, यस्तो यस्तो भएको कारणले गर्दाखेरि यो मेरै बच्चा हो भनेर उसले स्वीकार गर्छ। अनि त्यस पछाडि तमारले दुईटा छोरा जन्माउँछिन्, जेठोको नाम जेरह र कान्छोको नाम चाहिँ फारेस, त्यो जुम्ल्या हुन्छ है, अनि जुम्ल्या बच्चा जन्माउँछिन्। अब यहाँ पुरै सन्दर्भमा बुझ्नुपर्ने कुरा चाहिँ अब आयो। अब यसलाई व्याख्या विश्लेषण गरौँ। यस्तो डरलाग्दो मान्छेहरूको बस्तीमा एउटा नैतिकतामा जाँचेर जोखेर हेर्ने हो भने यो त ठुलो पाप हो, यो त अधर्म हो। तर बाइबलभित्रका केही मानिसहरूले यस्ता गरेका छन्। अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ मानिस कोही पनि शुद्ध र पवित्र छैन, एकजना पनि कोही पनि धर्मी छैन। रोमीको पुस्तक 3 अध्यायको 10 मा भनिएको छ, जसो लेखिएको छ धर्मी कोही छैन, एकजना पनि छैन भनेर यहाँ स्पष्ट गरी भनिएको छ। त्यसै गरी पहिलो यूहन्नाको पुस्तक 1:8 मा पनि भनिएको छ, यदि हामीमा पाप छैन भनी हामी भन्छौँ भने त हामीले आफैलाई धोका दिन्छौँ र हामीमा सत्य हुँदैन भनेर भनिएको छ। बुझ्नुभयो यसको अर्थ के हो? यसको अर्थ चाहिँ यहूदा पनि मानिस हुन्, तमार पनि मानिस नै हो। त्यसो भएको कारणले गर्दाखेरि यो चाहिँ मानिसले गरेको पाप हो र मानिसले गरेको पापसँग परमेश्वरको कुनै लिनु दिनु छैन। तर बाइबल चाहिँ एउटा यस्तो पवित्र शास्त्र हो कि त्यहाँ भएका हरेक मानिसहरूले गरेका हरेक गल्ती नलुकाइकन स्पष्टसँग राखिएको छ, यो बुझाउनको निम्ति कि अबदेखि उसोको मानिसहरूले जस जसले बाइबल पढेका छन् उनीहरूले यस्ता पापहरू नदोहोर्याउन् भनेर चाहिँ शिक्षाको लागि जस्तो घटेको छ घटना त्यस्तै नढाँटिकन नछलिकन राखिएको छ। र मानिस पापमय स्वभावमा भएका कारणले गर्दाखेरि हरेक मानिसले पाप गरेका छन्, यहूदा र तमारले पनि गरे। अनि परमेश्वर चाहिँ यति कृपालु र दयालु हुनुहुन्छ कि उहाँको दृष्टिमा यो कतै मान्य छैन। उहाँ त पवित्र हुनुहुन्छ, परमेश्वरलाई यो घिन लाग्छ, परमेश्वरको दृष्टिमा यो पाप हो, सबैभन्दा ठुलो अधर्म नै हो। तर पनि परमेश्वरले तिनीहरूलाई तुरुन्तै त्यत्तिकै खेर मार्नु भएन। किन त भन्दाखेरि परमेश्वर चाहिँ अनुग्रहकारी हुनुहुन्छ, प्रेममा उहाँ प्रशस्त, धैर्यवान, रिस गर्नमा धैर्यवान, दुःख दिनमा बेखुसी हुनुहुने परमेश्वर, हरेकलाई मौका दिनुहुने परमेश्वर, पश्चातापको मौका दिनुहुने परमेश्वर हुनुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि तमारलाई यहूदालाई पनि त्यहाँ परमेश्वरले पश्चातापको समय दिनुभएको हो। यहूदा र तमारलाई पनि परमेश्वरले अनुग्रह गर्नुभएको, माया गर्नुभएको। मानिस त सृष्टिदेखि आजसम्म को चाहिँ शुद्ध छ र? बाइबलले त स्पष्ट गरी भनेको छ, धर्मी त कोही पनि छैन, एकजना पनि छैन, स्पष्ट लेखिएकै छ नि। उपदेशकको पुस्तक 7:20 पदमा लेखिएको छ, संसारमा यस्तो कुनै धर्मी मानिस छैन जसले सबै काम ठिक गर्छ र कहिल्यै पाप गर्दैन। अहिले मैले जे जति बोलिरहेको छु म आफै पनि सबै कुरामा शुद्ध छुइनँ। तपाईँ जो सुन्दै हुनुहुन्छ तपाईँ आफै पनि सबै कुरामा शुद्ध हुनुहुन्न।
हामी सबैजनाले कहीँ न कहीँ गल्ती गरेकै छौँ, हामी सबैजना कहीँ न कहीँ चुकेकै छौँ, लडेकै छौँ, ढलेकै छौँ। यस्तै खालको गल्तीहरू धेरै हामीबाट भएको छ। आदम र हब्बाकै पालोदेखि अनगिन्ती यस्ता पापहरू त हुँदै आएकै छन् र आजसम्म निरन्तर भइरहेकै छन्। हत्या, व्यभिचार, चोरी, डकैती, फटाई, ठगी, झुट, निन्दा, ईर्ष्या, डाहा, अनेकौं प्रकारका उत्ताउला स्वभाव, छाडापन, अश्लीलता, अश्लील मोजमज्जा, कामुकता, कामवासना, यस्ता खालका अनैतिक र पापमय स्वभाव हरेक मानिसले आफ्नो जीवनमा अपनाएकै छन्। अनि यहूदा र तमारले पनि यही पाप गरे। उनीहरूले व्यभिचारको पाप गरे। आफ्नै सम्बन्धभित्र, आफ्नै घरभित्र नै, आफ्नै घरभित्र गर्नै नहुने अपराध पाप उनीहरूले गरेका छन्। अनि यो परमेश्वरको दृष्टिमा साँच्चै मान्य छैन, यो परमेश्वरको दृष्टिमा ग्रहण योग्य छैन। तर परमेश्वरले उनीहरूलाई त्यतिखेर तुरुन्तै किन नाश गर्नु भएन त भन्दाखेरि चाहिँ उहाँले अनुग्रह गरेर पश्चाताप गर्ने मौका दिनुभयो। जस्तो तपाईँ र मैले पाप गर्दा, अधर्म गर्दा परमेश्वरले हामीलाई नमारेर, परमेश्वरले हामीलाई नाश नगरेर हामीलाई पश्चाताप गर्ने समय दिनुभएको छ, यो आयु दिनुभएको छ र यो जीवन दिनुभएको छ र उहाँले अझै हामीलाई सत्यतर्फ बढाउँदै हुनुहुन्छ। त्यस्तै तमार र यहूदालाई पनि परमेश्वरले समय दिनुभएको हो। यो कुरा बुझ्नु जरुरी छ। र यो घटना घट्नुको क्रम चाहिँ के हो त भन्दाखेरि यहूदाले कनानीकी सुवा नाम भएको कुनै कनानीकी छोरी विवाह गरेर उसको जेठो छोरो अनि माइलो छोरो, कान्छो छोरो, तिनवटा छोरा भएको छ, एर, ओनान र सेल। अब एरले परमेश्वरको वचन अनुसारको जीवन जिएर उसले परमेश्वरको धार्मिकतालाई उसले आफ्नो आत्मसात गरेर आफ्नो प्रभुलाई सारा हृदयले, सारा प्राणले, सारा समझले प्रेम गरेर सिद्ध काम गरेको भएदेखि ऊ मर्ने थिएन र ऊ नमरेको भएदेखि यति ठुलो पाप हुने नै थिएन। तर उसले त्यो गर्यो, ऊ मर्यो। त्यति मात्रै त होइन, जब पनि यहूदाले माइलो छोरो पठायो ओनानलाई, ओनानले गएर आफ्नो जिम्मेवारी पूर्ण निष्ठापूर्वक इमान्दारी साथ निर्वाह गरेको भएदेखि यो घटना घट्ने नै थिएन। मानिसहरूले परमेश्वरप्रति गरेको विद्रोह र परमेश्वरप्रति गरेको बागीपन यति छर्लङ्गै यहाँ राखिएको छ। ओनानले पनि त्यही गर्यो, एरले पनि त्यही गर्यो। परमेश्वरको दृष्टिमा जे ठिक थिएन उनीहरूले त्यही मात्रै गरिरहने, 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 अनि उनीहरू मरे। मरिसके पछाडि अनि सेलहको पालो जब आयो, यहूदा पालो डराए। अब ओनानले आफ्नो कर्तव्य इमान्दारपूर्वक निर्वाह गरेको भएदेखि यो व्यभिचारको घटना घट्ने थिएन। आफ्नै परिवारभित्र यति ठुलो पापले ठाउँ पाउने थिएन। यो घटना घट्नुको पछाडि चाहिँ मानिसहरूको अनाज्ञाकारिता, परमेश्वरप्रति इमान्दारी नहुनु, परमेश्वरको वचन अनुसारको जीवन नजिउनु, परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्नु नै हो। र त्यति मात्रै त होइन, यहूदा आफैले पनि उनको छोरा जब ठुलो भएर बढ्यो पठाएनन्, उनी आफैले पनि त्यसो गरे। त्यति मात्रै त होइन कि जब उनको श्रीमती बितिन्, शोकको समय सकियो, तब उनी जाँदै गर्दाखेरि स्त्रीलाई देख्यो, देखेपछि व्यभिचारको आत्मा उमा आयो, व्यभिचारको विचार उसमा आयो। अनि एउटा स्त्रीसँग यौन सम्बन्धमा बस्ने त्यो चाहना उसमा तीव्र भएको कारणले गर्दाखेरि, अनि उसमा आत्मसंयमता नभएको कारणले गर्दाखेरि, अनि एउटा स्त्रीलाई पैसा दिएर यौन सम्बन्ध राख्दाखेरि यति ठुलो पापले ठाउँ पायो र घरभित्र नै यति ठुलो पाप प्रवेश भयो र अन्तत ससुरा बुहारी बीचमा त्यस्तो नाजायज सम्बन्ध हुन पुग्यो। अनि यो कुरा चाहिँ उनीहरूले गल्ती गरे, तर परमेश्वरले तिनीहरूलाई पश्चाताप गर्ने समय र मौका दिनुभयो। तर यो कुरा चाहिँ तपाईँ र मेरो निम्ति स्पष्ट शिक्षा हो। कतै तपाईँ र म आज एर झैँ परमेश्वरको वचनभन्दा बाहिर बाहिर त गइरहेको छैनौँ। हाम्रो त्यस्तो हिँडाइले निकै ठुलो घटना घटाउने रहेछ, यो हामीले विचार गर्नु पर्यो। कतै तपाईँ र म ओनानले झैँ आफ्नो कर्तव्यहरू इमान्दारपूर्वक निर्वाह नगर्ने त गरिरहेका छैनौँ। यदि यस्तो हो भनेदेखि आजै पश्चाताप गरेर हामी फर्किनुपर्छ, नत्र भए यस्तो स्वभावले एउटा डरलाग्दो घटना घटाउने रहेछ। अनि तपाईँ र म आज कतै हामीमा आत्मसंयमता नभएर हामीले कुनै नराम्रो कुराको उत्कट चाहता गरिरहेका छैनौँ। यदि त्यसो हो भनेदेखि यहूदालाई हेर्नुहोस्, घरभित्र कत्रो ठुलो पापले ठाउँ पायो त? यो हामीले विचार गर्नुपर्छ। यो कुरालाई हामीले गम्भीर भएर सोच्नुपर्छ र परमेश्वरको आज्ञालाई पालना गर्नु बहुत जरुरी छ। र यस्तो मानिस पापी भए तापनि परमेश्वरले मानिसलाई माया गर्न कहिले पनि छोड्नु भएन, किनभने लेखिएको छ लूकाको पुस्तक 5 अध्यायको 31 र 32 मा येशूले भन्नुभयो, तर येशूले तिनीहरूलाई भन्नुभयो, निरोगीलाई वैद्यको खाँचो पर्दैन तर रोगीलाई मात्र। म धर्मीहरूलाई होइन तर पापीहरूलाई पश्चातापको निम्ति बोलाउन आएँ। परमेश्वरको स्वभाव त सुरुदेखि नै यस्तै छ नि। सारा संसारको, सारा सृष्टिमा भएका देखिने नदेखिने सबै थोकको रचनाकार उहाँ नै हुनुहुन्छ र यी सबै कुराको रचना हुनुभन्दा अगाडिदेखि नै परमेश्वरको स्वभाव त यही हो नि, सबैलाई बराबर र समान माया गर्ने र पापीहरूलाई पनि पश्चाताप गर्ने मौका दिने, हरेक गल्ती गर्नेहरूलाई दोस्रो मौका दिने, उहाँको चाहिँ यही हो स्वभाव। र उहाँ चाहनुहुन्छ हरेक बाँचोस्, कोही पनि मरेको नाश भएको उहाँलाई मन पर्दैन। त्यसैले यसरी परमेश्वरले उनीहरूलाई मौका दिनुभयो। लूकाको पुस्तक 19:10 पनि लेखिएको छ, ख्रीष्टले भन्नुहुन्छ, किनभने मानिसको पुत्र हराएकालाई खोज्न र बचाउन आएको हो। मानिसको पुत्र चाहिँ येशू ख्रीष्ट स्वयं आफै नै हुनुहुन्छ। अनि परमेश्वरको स्वभाव चाहिँ यस्तो भएको कारणले गर्दाखेरि तमार र यहूदालाई पनि परमेश्वरले समय दिनुभयो, मौका दिनुभयो र पश्चाताप गरी फर्किने त्यो एउटा अवसर उहाँले तिनीहरूलाई उहाँको अनुग्रहमा प्रदान गर्नुभयो। जस्तो समय, मौका र अवसर परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। अनि यो तमार र यहूदाको घटनाबाट हामीले बुझ्न पर्ने र सिक्नुपर्ने कुराहरू चाहिँ यिनै हुन् कि हामीले हाम्रो कर्तव्यहरूलाई इमान्दारपूर्वक निर्वाह गर्नुपर्ने रहेछ, परमेश्वरको वचनअनुसारको जीवन जिउनु पर्ने रहेछ र आत्मसंयमी हुन पर्ने रहेछ र लापरवाही जहाँ मन लाग्यो लापरवाही जीवन जिउन नहुने रहेछ र परमेश्वरले सबै पापीलाई धर्मीलाई समान माया गर्नुहुने रहेछ। अनि परमेश्वरले हरेक पाप गर्ने मानिसहरूलाई मौका दिनुहुने रहेछ। परमेश्वर कृपामा धनी, प्रेममा धनी, उहाँ अनुग्रहमा असाध्यै विशाल हुनुहुँदो रहेछ। र तपाईँ र मैले अघिसम्म जे जति गल्ती गर्यौँ, अहिले पश्चाताप गरेर यी सबै पापहरूलाई त्याग्यौँ भनेदेखि परमेश्वरले तपाईँ र मलाई अहिले नै ग्रहण गर्नुहुने रहेछ र उहाँले तपाईँ र मेरो निम्ति एउटा ब्रान्ड न्यू लाइफ येशू नाउँमा दिनुहुने रहेछ र उहाँबाट हामी पवित्रता, धार्मिकता र एउटा शुद्ध र पवित्र जीवन जिउन सफल हुने रहेछौँ। यो कुरा चाहिँ यो सन्दर्भबाट, यो घटनाबाट हामीले सिक्न पर्ने हुन्छ। आशा छ यहाँहरूले आशिष प्राप्त गर्नुभएको छ। अन्तमा यहाँहरू सबैजनालाई परमेश्वरबाट येशू ख्रीष्टको नाममा प्रशस्त शान्ति, प्रेम र आशिष भइरहोस्। येशू नाउँमा आमेन, आमेन अनि आमेन।